सबैलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि तपाईहरुको माझमा हामी परमेश्वरको वचन लिएर उपस्थित भएका छौँ। पक्कै पनि गएको हाम्रो भागहरूलाई सुनेर तपाई निश्चय पनि आनन्दित हुनुहुन्छ र आशिष पाउनुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। र आज पनि हामी तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भएका छौँ। आज तपाईहरुको माझमा केही प्रश्न छ, के हामीमा ईश्वरीय प्रेम छ? उहाँले दिनुभएको प्रेम हामीले एक अर्कालाई दिन सकेका छौँ? आज हामी यी विषय अथवा यी प्रश्नहरूको बारेमा हामी परमेश्वरको दासबाट सुन्दै हामी प्रश्नहरूको उत्तरलाई हामी हेर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद। आज फेरि हामी उहाँको अनुग्रहले यो नयाँ दिन, नयाँ बिहानी यसरी प्रभुको जिउँदो वचनलाई हामी बोल्न पाउनु अति नै आशिषको कुरा हो, जुन आज संसारमा धेरै मानिसहरूले परमेश्वरको शास्त्रलाई अझै पनि बुझ्न सकेका छैनन्, अझै पनि अध्ययन गर्ने मौका पाएका छैनन्। तर तपाईँ हामीलाई परमेश्वरले यो अनुग्रह दिनुभएको छ अनि अनुग्रहमा हामी प्रशस्त आज अनि यो अनुग्रहमा हामी प्रशस्त आज हामी आशिषमा रमाउनेछौँ अनि परमेश्वरको आवाजलाई पनि हामी सुन्नेछौँ। आजको वचनको शीर्षक रहेको छ पहिलो थेसलोनिकी हामी 4 अध्यायको 9 देखि 12 पदसम्म आज हामी हेर्नेछौँ कि पावल प्रेरितले लेखिएको पहिलो थेसलोनिकी 4 अध्यायको 9 देखि 12 पदमा हामीले थाहा छ यस पुस्तक एउटा पावलले लेखिएको पत्र हो, जुन पत्रमा पावलले एक अध्यायमा हामी हेर्छौँ भने हामी कसरी अरूका लागि असल नमुना बन्नुपर्छ भन्ने विषयमा विशेष पावलले जोड दिएको पाउँछौँ। भने दोस्रो अध्यायमा हामीमा ईश्वरीय चरित्र देखिनुपर्छ, जुन आज पवित्रता, धार्मिकता र दोषरहितको जीवनमा हामी पाउन सक्छौँ। अनि त्यो पावलले चाहिँ त्यो एउटा विश्वासीमा, एउटा मुक्ति पाएको विश्वासीमा त्यो चाहनुहुन्छ। भने तेस्रो अध्यायमा एक अर्काको वास्ता र ख्रिस्टमा स्थिर रहनलाई सान्त्वनाको अति नै खाँचो छ, जुन चाहिँ आज तपाईँ र मलाई परमेश्वरले त्यो सान्त्वनाको वचन दिनुभएको छ। भने हामी 4 अध्यायको आज हामी 9 देखि 12 पदसम्म हामी हेर्छौँ भने यहाँ हामी एउटा विषय लिएर हामी आजको वचनलाई हामी अगाडि बढाउन सक्छौँ कि विषय रहेको छ परमेश्वर हामीमा कस्तो जीवनको आशा राख्नुहुन्छ है। परमेश्वर हामीमा कस्तो जीवनको आशा राख्नुहुन्छ। हामीले थाहा छ यो 4 अध्यायमा एउटा आशामा जिउनको लागि लेखिएको वचन छ। जसरी एउटा विश्वासीले, जसरी एउटा परमेश्वरको दासले उहाँमाथि विश्वास गरेर जब हामी ख्रिस्टको लागि जिउँछौँ अनि त्यो व्यक्तिमा एउटा आत्माभित्र जब उहाँको पवित्र आत्माको वास हुँदछ भने तब हामी चाहिँ एउटा आशामा जिउनु पर्दछ है। अनि आशाले चाहिँ हामीलाई कहिले पनि शर्ममा पर्न दिँदैन, किनकि यो बाइबलमा स्पष्ट रूपमा लेखिएको छ। अनि हामी क्रिस्चियनहरू हामीले कहिले पनि येशू ख्रिस्टलाई आफ्नो प्रत्यक्ष आँखाले देखेनौँ, हामीले कहिले पनि उहाँको त्यो क्रुसलाई हामीले प्रत्यक्ष हामी देख्न सक्दैनौँ र देख्न सकेका छैनौँ। तर पनि हामी चाहिँ एउटा विश्वास र आशामा जिउने हामी विश्वासी भएका छौँ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ कि नदेखिएको कुराहरूमाथि गरिएको विश्वास नै त्यो आशा हो। अनि आशामा जिउनेहरूको जीवनमा आज परमेश्वरले चाहनु भएको कुराहरू के के हुन् हामी हेर्नेछौँ। पहिलो बुँदामा हामी हेर्नेछौँ कि साँच्चै यहाँ लेखिएको छ, म आजको मुख्य खण्डलाई पढिदिनेछु। पहिलो थेसलोनिकी 4 अध्यायको 9 देखि 12 पदमा, तर भाइ भाइको प्रेमको विषयमा मैले तिमीहरूलाई लेख्नु तिमीहरूलाई खाँचो छैन, किनकि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ भनी तिमीहरू आफैले परमेश्वरद्वारा शिक्षा पाएका छौ। अनि साँच्ची नै सारा म्यासिडोनियामा भएका र सबै भाइहरूलाई तिमीहरू यसै गर्दछौ। तर भाइहरू हो, तिमीहरू झन्झन बढ्दै जाऊ भनी हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। अनि हामीले तिमीहरूलाई आज्ञा दिए मुताबिक चुपचाप रहने र आफ्नो आफ्नो काम धन्दामा लाग्ने, आफ्नै हातले काम गर्ने प्रयत्न गर, यसकारण कि बाहिरकाहरूतर्फ तिमीहरू इमान्दार भई हिँड्न सक, तिमीहरूलाई कुनै पनि कुराको खाँचो नहोस्। प्रभुको वचन पढाइमा प्रशस्त आशिष भएको होस्। हामीले यो खण्डबाट हामीले पहिलो बुँदामा हेर्न सक्छौँ कि एक अर्कामा ख्रिस्टको प्रेमले बास गरेको हुनु पर्दछ है। आज मण्डलीहरूमा हामी धेरै शिक्षाहरू हामीले सिक्छौँ, सिकाउँदै आएका छौँ। अनि मुक्ति, पाप क्षमा, अनि हामीले चाहिँ स्वर्गका कुराहरूको बारेमा सिकाउँछौँ। एकदमै त्यो आशिषको कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। तर मण्डलीमा कहिलेकाहीँ हामीले प्रेमको विषयमा पनि सिकाउनुपर्छ, जुन चाहिँ परमेश्वर स्वयं आफै प्रेम हुनुहुन्छ, हैन? जबसम्म हामीले प्रेम भन्ने कुराको प्रेम थाहा हुँदैन तबसम्म हामीले साँच्चै प्रभु येशूलाई कतिपटक हामीले चाहिँ टाढाबाट चिनिरहेका हुँदछौँ। अनि वास्तवमा प्रेम आज किन खाँचो छ?
भन्दाखेरि मानिसहरूले सबै कुरा हात पारेर, हैन, सारा संसारै हात पारे तापनि अनि स्वर्ग र पृथ्वीका बारेमा सबै कुरा थाहा भए तापनि यदि त्यो व्यक्तिसँग प्रेम छैन भने केही पनि होइन, हैन? बाइबलले त्यो भन्छ। त्यसकारण हामी एउटा विश्वासीको जीवनमा, हामी एउटा क्रिस्चियन इसाईको जीवनमा परमेश्वरले किन प्रेम नै चाहिन्छ त, किन प्रेम महत्त्वपूर्ण छ त भन्ने कुराको एकदमै गहिरो रूपमा यहाँ पावलले भन्न खोजिएको हामी पाउँदछौँ। अनि हामीलाई थाहा छ कि परमेश्वर पिताले स्वयं आफैले हामीलाई यति प्रेम गर्नुभयो, यति प्रेम गर्नुभयो, जुन प्रेममा उहाँले आफ्नै एकमात्र पुत्र जन्माएको पुत्रलाई पनि उहाँले चाहिँ बाँकी राख्नु भएन, किनकि उहाँले बलिदानको रूपमा तपाईँ र मलाई त्यो प्रेम सिद्धतामा अनि परमेश्वरको सिद्ध प्रेम प्रकट गर्नलाई उहाँले ख्रीष्टलाई तपाईँ र मेरो लागि यस संसारमा बलिदानको निम्ति पठाउनु भएको छ। अब यसो विचार गर्नुहोस्, मानिसहरूको जीवनमा यदि प्रेम छैन भने हामी कस्तो हुन्छ हामी, हैन? परमेश्वरले भन्नुभएको छ एउटा रित्तो विश्वासी अथवा रित्तो भाँडो। अनि भनिन्छ हामीसँग विश्वास छ, हामीसँग चाहिँ अचम्मको अगमबाणी गर्ने शक्ति पनि छ होला, हामीलाई स्वर्गका कुराहरू बताउन सक्ने क्षमता पनि हामीसँग छ होला, तर बाइबलले के भन्छ, यदि तिमीहरूमा भाइ भाइको बिचमा प्रेम छैन भने म त्यहाँ हुने छैन, हैन? प्रभुले किन यो भन्नुभयो भन्दाखेरि वास्तवमा हामीले परमेश्वरलाई कहिले पनि देखेका छैनौँ, केवल जन्माएको पुत्रले मात्र। तर आज तपाईँ र मैले साँच्चै येशू ख्रीष्टलाई प्रेम गर्छौँ अनि उहाँमा विश्वास गर्छौँ भने हामीले पहिलो कुरा चाहिँ एक अर्कालाई हामीले प्रेम गर्नै पर्छ। अनि यहाँ भनिएको छ हेर्नुहोस् 9मा, तर भाइ भाइको प्रेमको विषयमा मैले तिमीहरूलाई लेख्नु तिमीहरूलाई खाँचो छैन, किनकि यो लेखिराख्नुपर्ने खाँचो छैन, किनकि प्रभु येशूको आत्मा यदि तपाईँ र म भित्र छ र उहाँले तपाईँ र मलाई नयाँ गिरी जन्माउनु भएको छ भने हामीमा त्यो प्रेम देखिनुपर्छ। अब प्रश्न हुनसक्छ कि मैले प्रेम कसरी गर्ने, प्रेम कसलाई गर्ने, हैन? धेरै मानिसहरूको विचार सोचमा कहिलेकाहीँ प्रश्न हुँदछ। अनि अर्को कुरा, प्रेम भन्ने कुरा कहिले पनि आफूले आफैलाई हामी गर्न सक्दैनौँ। हामीले प्रेम गर्नको लागि एकजना व्यक्ति चाहिन्छ, हैन? आफूले आफैले प्रेम गर्न सक्छौँ, तर त्यो प्रेम प्रकट हुनको लागि चाहिँ कोही व्यक्ति, दोस्रो व्यक्ति चाहिन्छ। अनि दोस्रो व्यक्ति बिना हामीले आफ्नो प्रेमलाई कहिले पनि प्रकट गर्न सक्दैनौँ। यहाँलाई म एउटा एकदमै सजिलो र राम्रो उदाहरण दिन चाहन्छु कि तपाईँ र मलाई परमेश्वरले यति प्रेम गर्नुभयो कि कोही पनि मानिस मरेर नरक कुण्डमा नजाओस्, है। अब यो प्रेम पिताको एकदमै प्रशस्त थियो, स्वर्गदेखिको प्रेम, तर उहाँले प्रकट गर्नको लागि एउटा माध्यम चाहिएको थियो त्यहाँ। अनि त्यो माध्यम चाहिँ आज तपाईँ र मेरो लागि येशू ख्रीष्ट हुनुभयो, हैन? अनि उहाँ चाहिँ तपाईँ र मेरो लागि पुल बनिदिनु भयो क्रुसमा चढेर। अनि त्यो चाहिँ उहाँ पिताको एउटा माध्यम थियो कि तपाईँ र मलाई प्रेम गर्छु र म प्रेम गर्नको लागि आएको छु भन्ने कुराको प्रमाणित। त्यसकारण प्रियहरू हो, आज हामीले मण्डलीमा हामी प्रभुलाई प्रेम गर्छौँ, परमेश्वरमा मलाई विश्वास छ भने हामी धेरै दाबी गर्न सक्छौँ, प्रमाण दिन सक्छौँ। तर यदि हामी एक अर्कामा, दाजुभाइमा, दिदीबहिनीमा, भाइ भाइको प्रेम छैन भने हामी पनि एउटा भनिन्छ उजाड स्थानमा रोपिएको बिरुवा जस्तै, है। हामी बिरुवा रोप्न सक्छौँ, तर कहिलेकाहीँ पानीको अभाव होला अनि मलजलको कमीले होला, त्यो बिरुवा चाहिँ प्रशस्त मात्रामा अथवा पूर्ण रूपमा चाहिँ उम्रिन, त्यसले फल दिन पनि सक्दैन। त्यसकारण आजको वचनले हामीलाई यो चुनौती दिन्छ कि साँच्चै तिमीहरू यदि ख्रीष्टमा नयाँ हौ अथवा ख्रीष्टको प्रेममा हामी जोडिएका छौँ भने हाम्रो पहिलो आज्ञाकारीको खुड्किला भनेको हामीले एकअर्कालाई प्रेम गर्नै पर्छ। त्यो चाहिँ परमेश्वरको आज्ञा पनि हो। बाइबलभरि हामीलाई परमेश्वरले मानिसहरूलाई ईश्वरीय आज्ञामा रहन धेरै व्यवस्था उहाँले दिनुभएको छ। तर पछि आएर उहाँले दुई आज्ञामा, त्यो दुई आज्ञामा परमेश्वरले महान व्यवस्थालाई पुरा गरिदिनु भयो। अनि हामीले थाहा छ प्रभुले भन्नुभएको छ, तिमीहरूले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले परमप्रभुलाई प्रेम गर, पहिलो आज्ञा यो हो, है। अनि दोस्रोमा के भन्नुभएको छ भने प्रभुले तिमीले छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेर उहाँले चाहिँ यो आज्ञा तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण आज तपाईँ र मेरो छिमेकी भनेको आफ्नो घर नजिकको छिमेकी मात्र होइन, तर तपाईँ र मेरो आज छिमेकी मण्डलीभित्रका विश्वासी, मण्डलीभित्रका दाजुभाइ, मण्डलीभित्रका दिदीबहिनी हुनुहुन्छ। अनि उहाँहरू पनि आज तपाईँ र मेरो छिमेकी हो। अनि छिमेकीलाई हामीले जब साँचो प्रेमले हामी प्रेम गर्छौँ भने त्यहाँ चाहिँ परमेश्वर अति नै प्रसन्न हुनुहुन्छ। म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु कि परमेश्वरले दिनुभएको त्यो महान प्रेमको आज्ञामा यदि हामी साँच्चै हृदय साथ बाइबलले भनेअनुसार हामी त्यो प्रेमलाई आज्ञा पालन गर्छौँ भने तपाईँ र मेरो जीवनमा आएको शत्रुलाई पनि हामी जित्न सक्छौँ। तपाईँ र मेरो जीवनमा आएको त्यो शैतानका ती अनगिन्ती अन्धकारको शक्तिलाई पनि हामी नष्ट गर्न सक्छौँ, किनकि प्रेममा धेरै ठुलो शक्ति हुँदछ। अनि यहाँलाई एउटा उदाहरण, पुरानो करारमा हामी हेर्छौँ युसुफ, जुन चाहिँ एकदमै परमेश्वरको आत्माले भरिएको व्यक्ति, प्रभुले चुन्नुभएको व्यक्ति युसुफ, जसलाई चाहिँ आफ्नै दाजुभाइहरूले पनि मिश्र देशमा बेची पठाए। अनि वास्तवमा उनको दाजुभाइहरूलाई आफ्नो भाइप्रति प्रेम थिएन, माया थिएन। अनि त्यही कारणले उनीहरूले चाहिँ मिश्र देशमा भाइलाई पनि मिश्र देशमा बेची पठाए। तर यहाँ अचम्मको कुरा के छ, अनि मानिसहरूको हृदयसम्म छुनेर मस्तिष्कसम्म प्रभाव पार्ने कुरा के छ भने दाजुहरूले घृणा गरे तापनि, दाजुहरूबाटको प्रेम नपाए तापनि युसुफसँग परमेश्वरको प्रेम प्रशस्त थियो। युसुफसँग प्रभुको आत्माले सधैँ काम गरिरहनु भएको थियो। त्यसकारण युसुफलाई कुनै पनि कुराको डर थिएन, कुनै पनि कुराको चिन्ता थिएन। त्यसकारण जब समय बित्दै जान्छ अनि त्यो इजरायलमा इजरायलीहरूलाई अथवा फाराओको समयमा जब अनिकाल आइपर्दछ अनि अनिकालमा उनका आफ्नो दाजुहरू भोकमरीमा पर्छन्, अनिकालको महामारीमा पर्छन् अनि खान नपाएर मिश्र देशमा फाराओ भएको ठाउँ मिश्र देशमा आइपुग्छन् अनि त्यहाँ भन्छन् कि हामीलाई केही खानेकुरा दिनुहोस् है। अनि त्यो समयमा युसुफ त्यो देशको त्यो ठाउँको एकदमै महान व्यक्ति हुनुहुन्थ्यो। अनि आज यदि साँच्चै युसुफसँग प्रेम नभइदिएको भए सायद आफ्नो दाजुहरू मर्ने थियो। तर युसुफले कहिले पनि आफ्नो दाजुहरूलाई घृणा गरेनन्, कहिले पनि दाजुहरूलाई उनले चाहिँ लत्याएनन्, किनकि युसुफसँग परमेश्वरको प्रेम थियो, परमेश्वरको आत्मा हुनुहुन्थ्यो। त्यसकारण प्रियहरू, जब तपाईँ र मसँग ख्रिस्टको प्रेमले बास गरेको छ, ख्रिस्टको प्रेम तपाईँ र ममा रहेको छ भने त्यसले चाहिँ घृणा होइन तर प्रेम उत्पन्न गर्दछ अनि शत्रुलाई पनि हामी प्रेम गर्ने त्यो हृदय चाहिँ उहाँले दिनुहुन्छ। भने अर्को चाहिँ दोस्रो उदाहरण यहाँलाई थाहा छ, दाउद र योनातानको बीच। वास्तवमा योनातान साउलको छोरा हुनुहुन्थ्यो अनि साउल दाउद राजाको एकदमै दुश्मनी, तर योनातान चाहिँ आफ्नो छोरा जुन साउलको छोरा हुनुहुन्थ्यो अनि छोरा दाउदको लागि अति नै प्रिय मित्र र भाइ जस्तै भएको थियो। अनि त्यहाँ योनातानले दाउदलाई यति प्रेम गरे, यति प्रेम गरे है। अनि एउटा पदमा, उपदेशकको पदमा भनिएको छ कि स्त्रीहरूले भन्दा पनि बढी प्रेम योनातानले दाउदलाई गरेको छ। हेर्नुहोस् त, जब प्रेम हुन्छ हाम्रो जीवनमा शैतानको अन्धकारका ती निष्फल कामहरू पनि नष्ट हुँदछ। जब तपाईँ र ममा एकअर्कामा ख्रिस्टीय प्रेमले बास गरेको छ तब त्यहाँ चाहिँ हाम्रा बिमेलका कुराहरू, त्यहाँ चाहिँ हाम्रा शत्रुताका कुराहरू चाहिँ नष्ट हुँदछ, किनकि प्रेममा ठुलो शक्ति छ। त्यसकारण पावलले यहाँ भन्दै हुनुहुन्छ कि तर भाइ भाइको प्रेमको विषयमा मैले तिमीहरूलाई लेख्नु तिमीहरूलाई खाँचो छैन, किनकि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ भनी तिमीहरू आफैले परमेश्वरद्वारा शिक्षा पाएका छौ। अब प्रियहरू सुन्नुहोस् कि हामीले प्रेम गर्नुपर्छ भन्ने कुरा शिक्षा पाएका छौँ। यदि आज हामीले थाहा हुँदाहुँदै पनि हामी यो आज्ञामा चुकेका छौँ भने हामी साँच्चै परमेश्वरमा अनाज्ञाकारीको जीवन जिरहेका छौँ है। हामीमा विश्वास छ, हामी भन्छौँ, तर हामीमा प्रेम गर्ने क्षमता छैन भने हामी चाहिँ एउटा परमेश्वरलाई झुट तुल्याइरहेका छौँ। त्यसकारण परमेश्वरले पावलद्वारा यो बोल्दै हुनुहुन्छ कि आज तपाईँ र मसँग अन्य भाषा बोल्ने शक्ति होला, तपाईँ र मसँग चङ्गाइ गर्ने शक्ति छ, तपाईँ र मसँग अरूको लागि आफ्नो ज्यान अर्पण गर्नको लागि पनि तपाईँसँग शक्ति छ होला, तर यदि तपाईँसँग प्रेम छैन भने ती सबै कुरा व्यर्थ व्यर्थ हो। त्यसकारण उपदेशकको पुस्तकले भन्छ कि परमप्रभुको इच्छा जान्नु र परमप्रभुलाई प्रेम गर्नु नै सबैभन्दा ठुलो कुरा हो र अरू भनेको सबै व्यर्थै व्यर्थ हो। आज धेरै मानिसहरूले परमेश्वरलाई देख्न चाहन्छन्, आज धेरै मानिसहरूले परमेश्वरलाई भेट्न चाहन्छन् है। के अब प्रश्न, के हामी परमेश्वरलाई देख्न सक्छौँ? अति नै चुनौतीपूर्ण प्रश्न छ। हामी परमेश्वरलाई देख्न चाहन्छौँ, हामी परमेश्वरलाई भेट्न चाहन्छौँ हैन। मण्डलीमा आउँछौँ, हामी एकदमै एकअर्कालाई हामी उत्साह दिन्छौँ, प्रार्थना गरिदिन्छौँ, वचन सुन्छौँ अनि हामीले प्रभुलाई भेटेको हामीलाई महसुस हुँदछ। तर बाइबलले के भन्छ? यदि हामीले एक अर्कालाई र दाजुभाइप्रति हाम्रो ख्रिस्टीय प्रेम छ भने हामीले परमेश्वरलाई भेट्न कहीँ पनि जानु पर्दैन, किनकि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वर एकले अर्कोलाई वास्ता गरेकोमा हुनुहुन्छ, एकले अर्कोलाई प्रेम गरेकोमा उहाँ चाहिँ हुनुहुन्छ। त्यसकारण प्रेममा परमेश्वर लुकिएको छ। अनि हामी परमेश्वरलाई छामछाम छुमछुम गर्दै खोज्नको लागि विभिन्न ठाउँमा जानु पर्दैन, विभिन्न मण्डली धाउनु पनि पर्दैन। तर उहाँले भन्नुभएको छ कि तिमीहरूको बीचमा 2 वा 3 जना भेला हौ, म त्यहाँ हुनेछु। हेर्नुहोस् त, परमेश्वरले कसरी भन्नुभएको छ, जहाँ तिमीहरू 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छन्, म त्यहाँ हुनेछु। प्रेम बिना हामी भेला हुन सक्दैनौँ है। प्रेम बिना हामी कहिले मण्डलीमा भेला हुन सक्दैनौँ। त्यसकारण प्रेमले चाहिँ तपाईँ र मलाई भेला गराउँदछ अनि एकअर्कामा हामी मेलमिलापमा राख्ने काम चाहिँ गर्दछ। पहिलो यूहन्ना 4:12 पढिदिनेछु म। यसो लेखिएको छ, पहिलो यूहन्ना 4 अध्यायको 12 पदमा, परमेश्वरलाई कसैले कहिले देखेको छैन, यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारिएको छ। आमेन। हेर्नुहोस् त, यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरलाई कसैले पनि कहिले पनि देखेको छैन र हामी देख्न सक्दैनौँ पनि। अनि फेरि प्रभुले तल के भन्नुहुन्छ, यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा हुनुहुन्छ। अचम्मको कुरा यहाँ छ कि हामीलाई परमेश्वरले किन प्रेम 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 भन्नुहुन्छ अनि यो प्रेम कति महत्त्वपूर्ण छ, यो प्रेम कति शक्तिशाली शब्द छ भन्ने कुरा जान्नलाई आज उहाँले तपाईँ र मलाई यो प्रेमको विषयमा सिकाउँदै हुनुहुन्छ। कतिपटक मानिसहरूको विचारमा यो पनि हुनसक्छ कि मैले प्रभुलाई प्रेम गरेको छु, मैले परमेश्वरमाथि विश्वास गरेर जिएको छु, अब मलाई मण्डली जानु पर्दैन, अब मलाई चर्च किन जानुपर्छ र, किनकि विभिन्न माध्यमद्वारा आज मैले परमेश्वरको वचन सुन्न पाएको छु, मैले भिडियोहरू हेर्न सक्छु अनि त्यसद्वारा पनि मैले चाहिँ प्रभु तपाईँलाई महिमा दिन र तपाईँको सेवा गर्न सक्छु। कति मानिसहरूको विचारमा यो पनि एउटा चुनौतीपूर्ण प्रश्न हो। अब आफैले विचार गर्नुहोस्, मैले अघि पनि भने प्रेम हुनको लागि के आफू एक्लै भएर पुग्छ र? हैन? प्रेम गर्नको लागि के आफैले आफैले हामी सक्छौँ? हो, हामीले आफैले आफैले प्रेम गर्नुपर्छ, तर हाम्रो प्रेम प्रकट हुनको लागि, प्रकट गर्नको लागि कुनै न कुनै माध्यम चाहिन्छ, कुनै न कुनै व्यक्ति चाहिन्छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, मानिसलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि मानिस आफ्नै स्वरूपमा बनिएको छ भने हरेक मानिसहरूको जीवनमा, हरेक मानिसहरूको हृदयमा उहाँको स्वभाव लुकिएको छ। अनि एउटा विश्वासीले कसरी भन्न सक्छन् कि प्रभु मैले तपाईँलाई विश्वास गरेको छु, म टिभीमा हेर्छु, मैले एफएमहरूमा सुनेको छु, किनकि तपाईँ परमेश्वरको महिमा गरिरहेको छु। यसले कतिपटक विश्वासीहरूलाई गलत मार्गमा र गलत बाटोतिर पनि डोर्याउँदछ। किनकि हामीले थाहा छ यूहन्नाको पुस्तक 4 अध्यायको 20 र 21 पदमा यसरी लेखिएको छ, हामी हेरौँ पहिलो यूहन्ना 4:20 र 21, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो, किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन। हेर्नुहोस्, एकदमै गहिरो शब्द छ यहाँ भनेको छ। हामी आफ्नो भाइलाई प्रेम गर्छु भन्छौँ, घरमा युट्युबबाट प्रचार सुनेर अनि एफएमबाट परमेश्वरको वचन सुनेर मात्रै हामी प्रेम प्रकट गर्न सक्दैनौँ। प्रेम प्रकट गर्नको लागि तपाईँ र मलाई प्रभुले मण्डली दिनुभएको छ, तपाईँ र मलाई परमेश्वरले विश्वासीजन दिनुभएको छ। जब हामी एकअर्कामा भेला हुन्छौँ त्यहाँ चाहिँ उहाँको प्रेम प्रकट हुँदछ। अनि यसको मतलब हामीले युट्युबबाट कुनै कुरा हेर्ने नहुने अनि परमेश्वरको बारेमा सुन्नै नहुने, जान्नै नहुने त्यो होइन। हामीले जान्नुपर्छ, सुन्नुपर्छ, तर एउटा विश्वासीलाई त्यतिले मात्र पुग्दैन, किनकि हामी मानिस हौँ, हामीसँग आत्मा छ भने आत्मा आत्मा एक आपसमा मेल हुनैपर्छ। कि त्यसकारण प्रभुले भन्नुभएको छ हितोपदेशको पुस्तकमा, फलामले फलामलाई धारिलो बनाउँछ। हेर्नुहोस् त, फलामलाई धारिलो बनाउनको लागि तपाईँले काठमा लग्नुहुन्छ भने त्यो कहिले पनि फलाम धारिलो हुन सक्दैन। फलामलाई तपाईँले ढुङ्गामा रेट्नुहुन्छ भने त्यो ढुङ्गामा पनि तपाईँले फलामलाई धार लगाउन सक्नुहुन्न, किनकि फलामलाई धारिलो बनाउनलाई फलाम नै चाहिन्छ। त्यस्तै एउटा विश्वासीलाई ख्रिस्टमा बलियो बनाउनलाई, एउटा विश्वासीलाई परमेश्वरको प्रेममा सहभागी गराउनको लागि विश्वासी नै चाहिन्छ। त्यसकारण हामी मानिस अति नै मूल्यवान छौँ, किनकि हामीभित्र परमेश्वरको आत्माले बास गरेको छ। भने अब दोस्रो बुँदामा हेर्नेछौँ। दोस्रो बुँदामा परमेश्वर हामीमा कस्तो जीवनको आशा राख्नुहुन्छ भने दोस्रो बुँदामा छ कि प्रेममा बढ्दै जानु, प्रेममा बढ्दै जानु। म 10 पद पढिदिनेछु, मुख्य खण्ड हुन्छ। यसो लेखिएको छ, अनि साँच्ची नै सारा मेसिडोनियामा भएका र भाइहरूलाई तिमीहरू यसै गर्दछौ, तर भाइहरू तिमीहरू झन्झन बढ्दै जाऊ, भनी हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। अब 10 पदले तपाईँ र मलाई प्रेममा बढ्दै जानुपर्छ भन्ने आज्ञा दिनुभएको छ। प्रेममा बढ्दै जानुपर्छ भन्ने उहाँको इच्छा छ। अनि प्रश्न के आज तपाईँ र म प्रेममा बढ्दैछौँ है? आज तपाईँ र मैले साँच्चै के प्रेम बुझेका छौँ? बुझ्नुपर्छ, किनकि एउटा विश्वासीले, एउटा मुक्ति पाएको एउटा क्रिस्चियनले स्वर्गीय पिताको प्रेमलाई चाख्नै पर्छ। अनि येशू ख्रीष्टले तपाईँ र मेरो लागि जुन क्रुसमा दिनुभएको बलिदानको मूल्य थाहा हुनैपर्छ। जब हामी त्यो मूल्यलाई थाहा गर्छौँ, जब त्यो क्रुसमा बगेको रगतलाई हामी बुझ्छौँ, तब चाहिँ हाम्रो हृदयभित्र ईश्वरीय प्रेम बढ्न थाल्दछन्। अब विचार गर्नुहोस्, तपाईँको जीवनमा यदि साँच्चै कसै न कसैलाई तपाईँले प्रेम गर्नुभएको छ है, चाहे मानिस होला, चाहे वस्तु होला, चाहे कुनै थोक होला, जुन कुरामा तपाईँले बढी प्रेम गर्नुहुन्छ, जुन कुरालाई तपाईँले बढी माया गर्नुहुन्छ, त्यो व्यक्तिको बारेमा, त्यो वस्तुको बारेमा, त्यो चिजको बारेमा तपाईँलाई एकदमै चासो हुन्छ, एकदमै भनौँ न एउटा तृष्णा हुन्छ है। म एउटा उदाहरण दिन चाहन्छु। मानौँ तपाईँले कसैलाई प्रेम गर्नुभएको छ अनि त्यो व्यक्तिलाई साँच्चै तपाईँले हृदयदेखि प्रेम गर्नुभएको छ भने पक्कै पनि तपाईँले त्यो व्यक्तिको बारेमा सबै कुराको चालचलन, उनको त्यो व्यक्तिको आवत जावत, त्यो व्यक्तिको सबै व्यवहारहरू जान्ने इच्छा हुँदछ, हैन? अनि कति बजे ऊ स्कुल जान्छन्, उसको बारेमा तपाईँलाई एकदमै चासो हुन्छ। अनि उसलाई मनपर्ने ठाउँ कहाँ हो, कता घुम्न जान मन लाग्छ, यी सबै कुराको चासो लिन मन लाग्छ आफूले बढीभन्दा बढी प्रेम गर्ने व्यक्तिहरूको बारेमा। त्यस्तै आज एउटा विश्वासीको जीवनमा पनि यो कसरी लागू हुन्छ भने, यदि साँच्चै तपाईँ र मैले ख्रीष्टलाई प्रेम गरेका छौँ, तपाईँ र मैले साँच्चै येशू ख्रीष्टको रगतलाई हामी नियालेका छौँ भने हामीले प्रेममा बढ्दै जानुपर्छ। पहिलो प्रेम कसरी बढ्नुपर्छ भने हामी येशू ख्रीष्टलाई प्रेम अझै म कसरी गरौँ है, येशू ख्रीष्टलाई अझै म कसरी नजिकबाट चिनौँ, यो पहिलो प्रेम भने। दोस्रो चाहिँ हामी मानिस मानिसमा, विश्वासी विश्वासी बिचमा एकअर्कामा प्रेम अझै बढेको चाहिँ परमेश्वर चाहनुहुन्छ। जब हामी एकअर्कामा प्रेममा बढ्दै जान्छौँ, तब हामीमा एकले अर्कोलाई वास्ता गर्ने इच्छा र तृष्णाहरू बढी बढ्दै जान थाल्दछन्। जो व्यक्तिलाई तपाईँ वास्ता गर्नुहुन्न, जो व्यक्तिलाई प्रेमै गर्नुहुन्न भने पक्कै पनि त्यो व्यक्तिको बारेमा उसलाई जान्ने, उसलाई इच्छा गर्ने अनि उसको बारेमा हालचाल सोध्ने, त्यो खालको वास्ता राख्ने त्यो इच्छा नहुन पनि सक्छ। तर जब हामी प्रेम गर्छौँ भने हामी त्यो व्यक्तिको बारेमा जान्छौँ अनि उत्साह दिन्छौँ, बोल्छौँ, अनि त्यहाँ चाहिँ एउटा प्रेम सिद्ध हुँदछ अनि प्रेममा बढ्दै गएको एउटा प्रमाण पनि हुँदछ। हामीले जब परमेश्वरलाई हामीले प्रेम गऱ्यौँ है, अनि उहाँप्रति हामी बढ्दै गइसकेपछि अनि हाम्रो जीवनमा कतिपटक विभिन्न क्षेत्रबाट पनि उहाँले सुरक्षा दिइराख्नु भएको हुन्छ। किनकि साँच्चै एउटा हामी विश्वासीले जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, प्रेममा बढ्दै जान्छौँ, अनि त्यो प्रेम आज मानिसमा पनि देखिन थाल्दछन्। जस्तै उदाहरणको लागि त जब तपाईँको जीवनमा प्रेम बढ्दै गइरहेको छ भने हामी कुन कुन कुरामा सुरक्षित हुन सक्छौँ त भन्दा पहिलो नम्बरमा छ परिवारमा है। परिवारमा साँच्चै आज ख्रीष्टको प्रेम छ, हामीसँग परमेश्वरको वचन छ, अनि हामी साँच्चै उहाँले भन्नुभएअनुसार प्रेममा हामी बढ्दै गइरहेका छौँ भने परिवारमा कहिले पनि झैझगडा हुँदैन, हैन? सानोतिनो समस्या आउन सक्छ, तर हामी त्यो समस्यालाई ख्रीष्टको नाउँमा, ख्रीष्टको वचनले हामी त्यसलाई नियन्त्रण गर्न सक्छौँ। अनि त्यो चाहिँ एउटा परिवारमा साँचो प्रेमले र बढ्दै गएको प्रेमले चाहिँ हामीलाई त्यो परिवारमा पनि एउटा सिद्धतामा, मेलमिलापमा राख्दछ। भने दोस्रोमा समुदायमा, आज हेर्नु समुदाय यति धेरै दुष्ट भइरहेको छ, यति धेरै भ्रष्ट भइरहेको छ। समुदायमा आफै मात्रै ठुलो हौँ, आफै मात्र खाउँ, होइन, आफ्नै मात्र नाम कमाउँ र अरूको वास्ता त्यति चासो छैन, अरूको वास्ता गर्ने मनहरू त्यति धेरै हिजोआज छैन, किनकि मानिसहरू समुदायमा प्रेम सेलाउँदै गएको छ। अनि आज तपाईँ र म चाहिँ त्यो समुदायको लागि, त्यो परिवारको लागि एउटा असल नमुना बन्नको लागि प्रभुले तपाईँ र मलाई त्यो ख्रीष्टको रगतले किनिएर आज तपाईँ र मलाई त्यो प्रेम उहाँले देखाइदिनु भएको छ, ताकि हामी साँचो प्रेममा, पवित्रताको प्रेममा हामी बढ्दै जान सकौँ। अनि मण्डलीमा पनि कतिपटक हामी प्रेममा बढ्दै गएका छौँ भने हामी साँच्चै एउटा परमेश्वरको शरीरलाई हामी एउटै अङ्ग चाहिँ हामी राख्न सक्छौँ। अनि बाहिरबाट आउने विभिन्न किसिमका ती शैतानिक समस्याहरू, परीक्षाहरूबाट हामी सामना गर्न सक्छौँ। प्रेम छैन भने कतिपटक हामी विश्वासमा लड्न पनि पुग्छौँ है। हामी विश्वासमा म बलियो छु भन्छौँ, हामी विश्वासमा म एकदमै सिद्ध भएको छु, तर हामी मण्डलीमा प्रेम छैन भने कहिलेकाहीँ मण्डली विभाजन हुन सक्छ, विश्वासीहरू फाटिन सक्छ र विश्वासीहरू कारणवश निराशा भएर मण्डली छोड्न पनि सक्छन्। अनि त्यो भनेको चाहिँ प्रेमको कमी। त्यसकारण प्रभुले भन्नुभएको छ, जसले तिमीलाई घृणा गर्छ उसलाई प्रेम गर, जसले तिमीलाई सताउँछ उसलाई प्रार्थना गरिदेऊ, हैन, जसले तिमीलाई सराप्छ उसलाई आशिष देऊ। अनि यो भनेको चाहिँ प्रेम हो, प्रेममा बढ्दै जानु हो। अनि प्रेममा बढ्दै गइसकेपछि हामी चाहिँ एउटा सिद्धतामा येशू ख्रीष्टको हामी स्वभाव देखाउन सक्छौँ। अब प्रश्न हामी आफैले गरौँ कि ख्रीष्टको प्रेममा बढ्दै जानु भनेको चाहिँ के हो? ख्रीष्टको प्रेममा बढ्दै जानु भनेको के हो? आज मण्डलीमा विभिन्न शिक्षाहरू फैलिएको छ है, विभिन्न व्यक्तिहरूद्वारा विभिन्न बाइबलीय कुराहरू निष्कासन भइरहेको छ। जुन वचनले, जुन शिक्षाले आज एउटा विश्वासीलाई विश्वासमा स्थिर हुनुको साटोमा विश्वासमा ढलपल, विश्वासमा शङ्का हुने खालका शिक्षाहरू मानिसहरूबाट हिजो आज निष्कासन भइरहेको छ। अनि त्यो शिक्षामा यदि साँच्चै ख्रीष्टको प्रेमले बास गरेको छ भने पक्कै पनि त्यो शिक्षा आदरणीय हुन्छ, पवित्र हुन्छ र सिद्ध हुन्छ। तर यदि त्यो शिक्षामा ख्रीष्टको प्रेम छैन भने कतिपल्ट त्यो शिक्षा पनि एउटा काम नलाग्ने भाँडो जस्तो पनि हुन जान्छ। मानिसहरूले भन्न सक्छन् परमेश्वरको आत्मा र परमेश्वरको प्रेम भएको मानिसमा अन्य भाषा बोल्न सक्नुपर्छ। मानिसहरूले भन्छन् परमेश्वरको प्रेम भएको मानिसले मण्डलीमा निको र चङ्गाई गर्न सक्नुपर्छ। अनि मानिसहरूले भन्छन् प्रेममा बढ्दै जानु भनेको पवित्र आत्माको फलमा नयाँ नयाँ दर्शनहरू र सपनाहरू देख्नु भन्छन्। अब तपाईँ र मैले विचार गरौँ कि यी सिद्धान्तहरू, यी शिक्षाहरू बाइबलसँग मिल्छ कि मिल्दैन, हामीले आफैले जाँच्नुपर्छ। त्यसकारण प्रभुले हरेक व्यक्तिलाई, हरेक विश्वासीलाई उहाँको पवित्र शास्त्र दिनुभएको छ, जुन ठिक र गलत, सत्य र असत्य छुट्याउनको लागि हामी योग्य, उहाँको वचन योग्य छ। अनि त्यस्ता व्यक्तिहरूले के भन्छन् भनेदेखि यी कुराहरू भएको मान्छे एकदमै आत्मिकी, तर त्यो कुरा नभएको व्यक्ति चाहिँ एकदमै अनात्मिकी भनेर अनि विश्वासमा आफूलाई ठुलो सानो अनि उच्च र सानो ठुलो अनि एकअर्कामा होडबाजीको कुराहरू त्यहाँ देखिन थाल्दछन्। अनि त्यो भनेको यदि त्यहाँ प्रेम छ कि छैन त, हैन? हामीसँग वरदान त छ, तपाईँहरूसँग वरदान त तपाईँले देख्नुभयो, प्रभुले मलाई यो दिनुभएको छ, हामी त्यो दिनुभएको छ, हामी देख्छौँ, तर त्यहाँ प्रेम छ कि छैन? सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ प्रेम हो। हामी हेरौँ पहिलो कोरिन्थी 13 अध्यायको 1 पद र 13 पदमा यसरी लेखिएको छ। पहिलो कोरिन्थी 13 अध्यायको 1 पद र 13 पदमा, मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म ठ्याङ ठ्याङ गर्ने पित्तल र झ्याइझ्याइ गर्ने झ्याम्टा जस्तो मात्र भएको छु है। अब 13 पदमा हेर्नुहोस् त, अनि अब विश्वास, आशा, प्रेम यी तीन कुराहरू रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम नै हो। आमेन। हेर्नुहोस् त, परमेश्वरले मानिसहरूसँग भएका सबै कुरा हुन सक्छन्, तर प्रेम छैन भने हामी रित्तो छौँ, प्रेम छैन भने हामी खाली भएका छौँ, हैन? हामीसँग चिच्याएर हामी रुन सकौँला, हामीले चाहिँ प्रार्थना गर्दाखेरि हामीसँग प्रशस्त आँसुहरू झर्न सक्छ, हामी रुन्छौँ, तर प्रेम छैन भने वास्तवमा त्यो मान्छे केही पनि होइन। त्यसकारण परमेश्वरले भन्नुभएको छ, हामी यसलाई थाहा गर्न सक्छौँ कि बाइबल एउटा प्रेमको पत्र हो, हैन? जसले बाइबल अध्ययन गर्छ उसले प्रेमलाई अध्ययन गर्छ। त्यसकारण आज हामी विश्वासीले परमेश्वरको वचनलाई अध्ययन गरिरहेका छौँ भने हामीले प्रेमलाई अध्ययन गरेका छौँ, अनि त्यो प्रेममा आज हामी बढ्दै बढ्दै जानु पर्दछ। अनि यो परमेश्वरको इच्छा पनि हो। हामीले जसले आफूलाई म परमेश्वरको आज्ञाकारितामा जिएको छु, म परमेश्वरको आज्ञाकारितामा एकदमै उत्साहित भएर जिरहेको छु भनेर भन्छन् भने त्यो व्यक्तिले एउटा कुरा बुझ्नुपर्छ कि आज्ञाकारिता के हो, हैन? आज्ञाकारितामा लुकिएको पहिलो कुरो चाहिँ त्यसमा पनि प्रेम नै हो। हामी क्रिस्चियनहरूमा प्रभुले धेरै आज्ञा दिनुभएको छ, अनि त्यो आज्ञाकारितामा जिउनु भनेको पहिलो कुरा, पहिलो स्थान परमेश्वरलाई प्रेम गर्नु र दोस्रोमा परमेश्वरले राखिदिनु भएको जनहरूलाई वास्ता र प्रेम गर्नु, त्यो चाहिँ प्रेम हो। यूहन्नाको पुस्तक हामी हेरौँ 14 अध्यायमा, त्यसपछि अन्त्यतिर हामी जानेछौँ। यूहन्ना 14 अध्यायको हामी 15 र 23 पदलाई हामी हेर्नेछौँ। यसो लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। हेर्नुहोस् त, आज्ञाहरू पालन गर्नको लागि पहिलो प्रेम चाहिन्छ, अनि प्रेम हामीसँग छ भने हामी आज्ञा पालन गर्छौँ भने 23 पदमा येशूले जवाब दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरो वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ। हेर्नुहोस्, हाम्रो जीवनमा परमेश्वरले चाहनुभएको, स्वर्गीय पिताले इच्छा गर्नुभएको मुख्य चाबी र मुख्य कुरो भनेको प्रेम नै हो। मण्डलीमा तपाईँले प्रेम बोकेर जानुहोस्, दुष्टका सबै अग्निबाणहरू नष्ट हुनेछन्। मण्डलीमा तपाईँले प्रेमलाई धारण गरेर जानुहोस्, तपाईँको जीवन भएका निराशाहरू सदाको लागि हट्नेछन् है। निराश त हुन्छ, हामी कहिलेकाहीँ विभिन्न कुराहरू हुन सक्छन्, तर आत्मामा जब हामी प्रेम बोकेर जान्छौँ भने हामीले यो संसारका निराशाका कुराहरूले हामीलाई सधैँ निराशामा राख्दैनन्, तर सामना गर्ने र जस्तोसुकै अवस्थामा पनि यदि हामीसँग प्रेम धारण गरेर हामी मण्डली गएका छौँ भने त्यहाँ चाहिँ परमेश्वरको जित हुन्छ र शैतानको हार, शैतानको नष्ट भएको हुँदछ। त्यसकारण प्रेम एउटा विश्वासीको लागि अति नै महत्त्वपूर्ण कुरा हो। अन्तिममा एउटा पद पढिदिनेछु म। अन्तिममा एउटा पद पढेर आजको वचनलाई म यहीँ राख्न चाहन्छु। यूहन्ना 3 अध्यायको 16 पद। वास्तवमा प्रेम के हो है, प्रेम के हो हामी हेर्नेछौँ। किन परमेश्वरले आज तपाईँ र मलाई प्रेम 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 भन्नुहुन्छ? किन विश्वासी विश्वासीमा प्रेम चाहिन्छ? किन विश्वासीले परमेश्वरलाई प्रेम गर्नुपर्छ? अनि हामीमा त्यो परमेश्वरले किन त्यो प्रेमको बारेमा बढीभन्दा बढी व्याख्या गर्नुहुन्छ? हामी हेर्नेछौँ यूहन्ना 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। हेर्नुहोस्, पिताको प्रेम कति अथाह छ, कति महान छ कि तपाईँ र मलाई, हामी पापीहरूलाई, हामी अधर्मीहरूलाई र परमेश्वरलाई चिन्नको लागि बनाइदिएको आँखा भए तापनि हामीले साँचो परमेश्वरलाई नचिन्ने मानिसहरूलाई आज स्वर्गबाट उहाँले आफ्नै पुत्र पठाउनु भयो ताकि तपाईँ र मैले साँचो परमेश्वरलाई चिन्न सकौँ, तपाईँ र मैले साँचो प्रेमलाई जान्न सकौँ, जुन प्रेम आज पिताले तपाईँ र मलाई गर्नुभएको छ। अनि सिद्ध प्रेमलाई आज हामीले मण्डलीमा, परिवारमा, समाजमा र तपाईँको स्वयं आफूभित्र पनि त्यो प्रेमलाई सधैँ जोगाइराख्नुपर्छ, सधैँ प्रेमलाई हामी सम्हालिराख्नुपर्छ। अनि त्यो प्रेममा हामी छौँ भने तपाईँ र म यी संसारलाई जित्ने महान व्यक्ति भएका छौँ। हुन्छ, आजको वचन सुनेर धेरै आशिष पाउनुभएको छ। यहाँहरू सबैलाई जय मसीह।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ हामीलाई समय दिएर आजको हाम्रो भागलाई सुनिदिनु भएकोमा। र अझै पनि तपाईँहरूलाई आजको प्रवचनबारे अथवा परमेश्वरको बारेमा अझै केही प्रश्नहरू छन् अथवा उहाँको बारेमा बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई निसङ्कोच फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ। हामीलाई शान्ति तिमीलाई पोडकास्ट भनेर सर्च गर्न सक्नुहुन्छ फेसबुकमा, अथवा हामीलाई इमेल गर्न चाहनुहुन्छ अथवा मेसेज पठाउन चाहनुहुन्छ भने कृपया हामीलाई shantitimilai@sachoshantiministries.orgमा तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हुन्छ, फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै यहाँहरूबाट छुट्टिन्छु। यहाँहरू सबैलाई जय मसीह।